त्यही घाम छ, यो टन्टलापुर घाम छ नि। ओहो। टाइममा गर्न आउँदैन, नगरे लाज हुन्छ।
रोका बे कुपरको यादमा बसिरहेछ।
नुहाउन बसेको यार, पसिनै पसिना आउँछ यहाँ नुहाउनलाई। हेलो गाइज, गुड मर्निङ, के छ सबैजना सन्चै आराम हुनुहुन्छ? मेरो डे 2 पनि स्टार्ट भइसकेको छ, डे 3 सरी स्टार्ट भइसकेको छ। टक्क लगाएर रेडी भएर काम जानुपर्ने हुन्छ होइन। आजको भ्लग के प्लानिङहरू चाहिँ छैन, सिधै काम हो होइन। के कस्तो हुन्छ दिउँसोको, के कस्तो हुन्छ सबै सकेसम्मको क्याप्चर गर्ने कोसिस गर्छु होइन। यो चाहिँ सधैँ पिउने गर्छु मैले बिहानमा होइन। यो नोमी योगुरेत्तो भन्ने, नोमी योगुरेत्तो भन्ने। अनि त्यसपछि टक्कै यति हाल्यो, हल्का गुलियो हुन्छ त्यही भएर खान्न, धेरै हाल्दैन। यति हालेपछि चाहिँ मोही जस्तो टक्कै यति हालेर खाएपछि चाहिँ शीतल हुन्छ क्या। गर्मीको बेला छ नि त अहिले, अनि यो टाइममा चाहिँ आफूले आफूले पानी खाएर टक्क राखिएन भने चाहिँ बिरामी भइन्छ। अब अफिसतिर हिँड्यो होइन, घाम लाग्दै घाम छ, यो टन्टलापुर घाम छ नि। अब ओहो के मरेछ यार यहाँ, चरा खसेर मरेछ यार। चराको बच्चा हो कि के हो, घामले हो कि यो सब यस्तो भएको यार। फुत्रो फुत्रो झरेको चरा पनि। टाइट अफिसतिर लाग्यो। अब घाम धेरै छ, एकछिन फेरि अफिस गएर फेरि बाहिर निक्लिनु पर्ने छ एउटा कस्टमरसँग भेट्नलाई होइन। अब त्यति बेलै भेटौँला, अहिलेलाई चाहिँ घाम पनि लाग्छ। यो घाम नभइए नि हुन्थ्यो नि यार है, हावा पनि चल्दैन कि घाम मात्र भएर, घाम मात्र भएर के भन्छ, घामलाई नि हावा मात्र चल्दिने भने पनि कस्तो शीतल हुन्थ्यो क्या, हावा पनि चल्दैन यार। लास्टै छ यो, मरिन्छ होला हौ यो घामले त। लास्टै निद्रा लाग्यो, लास्टै निद्रा लागेर मोइस्चर किन्न लगाएको यहाँ एउटा पानी लानु पर्यो, टक्क लाएर एउटा यो पानी पानी र मोइस्चर किनेपछि अरू चाहिँ अहिले छैन, ठिक छ। अहिले पानी खानु पर्ला, निद्रा लागेर अफिसमा बस्दा बस्दै दिमाग खराब भयो। टक्क खाना पनि आइसक्यो मेरो। अब यो खाना अहिले पछि खानुपर्ने हुन्छ। यहाँ खाना साना आएर खाना पनि खाएर सकिसक्यौँ। के भन्छ, भिडियो बनाउने बानी छैन नि त, त्यही भएर खाएर भ्याएपछि याद आयो। टक्क खानासाना सक्यो होइन, अब चम्चा सम्चा प्याक गरेर राख्नुपर्छ। खाना भिडियो बनाउने बानी नभएर खानाभन्दा अगाडि बनाउँछु भने कतै बिर्सिन्छु, खाएर सकेपछि दिमागमा याद आइरहेको, दिमाग पनि। टाढा चल्दै टक्क ब्रेक बसेपछि त धान्नै पऱ्यो होइन। हेलो, अब अफिस सक्यो हामी, अफिस सकेर अब जिम जाने।
अब हामी जिम जाँदैछौँ।
अहिले चर्को भन्नु न।
अब हामी जिम जान्छौँ।
भर्खरै अफिस सक्यो, ठ्याक्कै 6:40तिर अफिस सक्यो। अब जिम जानु छ, जिम गएर कति बेला हुन्छ होइन, गाह्रो छ नि। यहाँ पनि छ अरे फुदो छ नि, के फुदो सानो यो हाउस। मान्छेको भिड कति हो यार यहाँ। पहिला हजुर झोला लिन जानुहुन्छ कि म पनि जानुपर्छ?
म पुत्ता गएर आउँछु।
म तल वेट गर्छु, झोला छ कि त्यतिकै फेरि रेस्टुरेन्टमा, त्यहाँ गएर अनि जिम झोला लिएर आएर अनि जिम जानु छ। टिफिन हाल्न झोला। अब यहाँ टुई टुई यहाँ चाहिँ आइयो। अब टोकन कोट यहाँ जुन ओइ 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 कोट यहाँ झुन्डाएर ओइ फेरि झऱ्यो यार, ट्याङ्ग झरे झरे गर्छ यार कसले।
यहाँ कोट झुन्डाइयो, अब लुगा चेन्ज गरेर टक्क अब जिमतिर छिर्नुपर्छ है त। अब रेडी भयो, टक्क लाएर अब 1-1.5 घन्टा जिम हानेर निक्लिनुपर्छ। त्यस्तो के हुनुपर्ने कम्मर?
यस्तो छिरेको यहाँ यस्तो भयो।
हावा मान्छे त्यस्तो कम्मर चाहियो दिदीलाई। अब भगवान्। हट।
अनि आज चाहिँ जेत्तोको ओक्याक सानसँग भेट्न नपाएकोले मर्छु भन्छ। कुपर सान भेट्न नपाएको भएर कुपर सानको लागि फायर इन्सुरेन्सको पैसा पनि तिर्दिएको छ 25,600 फ्रीमा। अझ स्ट्याम्प पनि बनाइदिएको 1800को।
फर्स्ट टाइममा गर्न आउँदैन, नगर्ने लाज हुन्छ।
रोका बे कुपरको यादमा बसिरहेछ।
फर्स्ट टाइम
कुपरसँग नि फर्स्ट टाइम भेट्या हो होइन? छिटो चढ्नु यार, नत्र झर्छ तपाईँ। चढ्नु क्या, स्कालेटर चढेर चढ्नु न यार। अलि छिटो गर्नु नि त अनि। लड्यो।
धेरै छिटो भयो। लास्ट गर्मी भयो, पसिनै पसिना भयो, धेरै पछि यत्रो गरेको यसमा। दिदीको हालत त्यस्तो छ त्यहाँ। लास्टै भयो, पसिनै पसिना भयो। सक्यो हजुरको?
130 गरेको।
हँ?
130।
क्यालोरी? मैले एक सय कति 57, 157 क्यालोरी गयो। अब चाहिँ हल्का अब कार्डियो, अब हल्का पेटको एक्सर्साइज गर्नु पऱ्यो, अनि भ्याइन्छ त्यसपछि यसमा। हँ? कुन र कुन होइन, फरक छ। पुस्नुपर्छ क्या यहाँ फेरि, पैसा धेरै तिरे पनि पुस्न चाहिँ आफै पर्छ, दिमाग खराब छ। ल अब आजको एक्सर्साइज भ्याइयो, पसिनै पसिना भएछ होइन, लास्ट पसिनै पसिना भएछ। अब नुहाएर अनि टक्क लगाएर निक्लिनुपर्छ। कति बज्यो बेलुकाको एक्सर्साइज अब निक्लिने यार, लास्टै थाक्यो आज चाहिँ, यत्रो पसिना आउँछ। नुहाउन बसेको यार, पसिनै पसिना भएछ यहाँ नुहाउनलाई। प्याक छ यार, लाइन लगाएर बस्नुपर्ने रहेछ यहाँ त नुहाउनलाई। खाली नै छैन, दुइटै प्याक छ, यो दुइटै प्याक छ। ए तनाव। जिम सकेर नुहाएर पनि भ्याइयो, टक्क निक्लिन्छु म चाहिँ यहाँबाट। यति बजी चाहिँ जिमबाट निक्लिएँ म चाहिँ, अब यहाँबाट घरतिर जान्छु। अब ट्रेन आयो, टक्क ट्रेन चढेर निक्लिने। अब छुइँ लाएर नुहाइ धुवाइ गरेर निक्लियो अब। हेलो गाइस, ल जिमबाट निक्लियो, टक्क अब यता निस्किने अवस्था ठाउँतिर झरेँ म चाहिँ। नेपाली पसल आएर यहाँ पनिर र मासु किनेँ। टक्क डाइट त पुऱ्याउनु पऱ्यो होइन, हल्का हल्का जिम थालेपछि त अलिअलि पनिर खानु पऱ्यो, प्रोटिन सोर्स त्यही नै हो। अब त्यो किन्यो, अब घरतिर लागेँ म चाहिँ। यहाँबाट यस्तो छ यहाँ हावा शीतल चलेको छ र अहिले चाहिँ मजाको हावा चलेको, आनन्द भएको छ। टक्क लाएर यति पनिर हल्का थोरै तेलमा हालेर अनि त्यसपछि हल्का नुन हालेर गरेँ। अब हल्का यसलाई त्यो प्रोटिनको रूप दिन्छ। टक्क लगाएर यो प्लेटमा फेरि प्लेट छ भनेर फेरि एउटा मात्रै प्लेट छ भन्नु हुन्छ। अहिले माझ्न पर्ला यसले चाहिँ ठ्याक्क अहिले माझ्छ यहाँ राखेर। ढ्याउ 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 ढ्याउ। लु आयो मेरो यो चाहिँ अब जिम सकेर आएपछिको चाहिँ डाइट भयो। यो चाहिँ पनिर हल्का नुन छर्केर गाजर, स्याउ, अन्डा अनि मटन चाहिँ 2 पिस। यति खाएपछि धेरै प्रोटिन पनि हुँदैन, धेरै कम पनि हुँदैन, ठ्याक्क पुग्छ। यही हो मेरो डाइट चाहिँ। अब गाजरबाट सुरु गरेँ। आजको मेरो भिडियो यहीँसम्म। मन परे लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye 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 bye.